ज्ञापन पत्रमा सहभागी हुनुभएका विभिन्न राजनीतिक दलका आदरणीय नेतागण, नेपाली काङ्ग्रेसका महासमिति देवबहादुर बुढाथोकीज्यू, नेपाली काङ्ग्रेस पार्टीका क्षेत्र सदस्य ढुन्डीराज भण्डारीज्यू, जिल्ला सचिव राजेन्द्र भण्डारीज्यू, नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य वीरेन्द्र पोखरेलज्यू, जनता समाज वीरेन्द्र बस्नेतज्यू, जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य देवकुमार नेम्बाङज्यू, सङ्घीय निर्माण मञ्चका उपमहासचिव दिलकुमार लाउदीज्यू, नेपाली काङ्ग्रेस पार्टीका जिल्ला सदस्यज्यूहरू, विभिन्न पार्टीका नगर इन्चार्जज्यूहरू, नेपाली यो क्षेत्रका संविधान सभाका सदस्य माननीय सांसद विश्वदीप लिङ्गदेनज्यू, नेपाली काङ्ग्रेस पार्टीका नगर कमिटीका साथीहरू, विभिन्न तह र तबकामा रहनुभएका आदरणीय नेतागण, मेयर साहब, कार्यकारी अधिकृतज्यू, हामीले विभिन्न राजनीतिक दल, 5 राजनीतिक दलहरूबाट ल्याएको, 6 राजनीतिक दलहरूबाट ल्याएको ज्ञापन पत्र वाचन गर्ने अनुमति चाहन्छु। र मेयर साहबको फोन राख्ने बित्तिकै म सुरु गर्ने अनुमति चाहन्छु। फोन समाप्त भइसके पछाडि र म यो ध्यानाकर्षण पत्र वाचन गर्ने अनुमति चाहन्छु। श्रीमान नगर प्रमुखज्यू, दमक नगरपालिका नगर कार्यपालिकाको कार्यालय, प्रदेश नम्बर 1 झापा, विषय ज्ञापन पत्र सम्बन्धमा। श्रीमान नगर प्रमुखज्यू, विश्व मानव जगत र हामी नेपाली, हाम्रो नेपाल अनि दमकलाई पनि विगत वर्षदेखि नै कोभिड-19 को महामारी र अझ यसपालि कोभिड-19 को नयाँ भेरिएन्टको कारण मानव समुदाय आक्रान्त भइरहेको छ। यस विषम परिस्थितिमा हाम्रो नगरपालिकाभित्र स्वास्थ्य, शिक्षा, रोजगारी र विकास निर्माणका कार्यमा देखिएको बेथितिका कारण दमक नगरपालिकाले भोग्नु परेका समस्यामा हाम्रो ध्यानाकर्षण भएको छ। विगत लामो समयदेखि शिक्षा क्षेत्र, सामुदायिक विद्यालयहरू ऐन र नियम कानुन विपरीत ढङ्गले काम चलाउ 3 खुट्टे 3 सदस्यीय व्यवस्थापन समितिबाट सञ्चालन हुँदै आएका छन्। यस्तै स्वास्थ्य क्षेत्रमा पनि सिन्डिकेट प्रणाली लागू गरेको कारण आज दमक कोभिड-19 को प्रकरणको मूल केन्द्र बन्न पुगेको छ र मूल बिन्दु हुँदै आएको छ। यता मजदुर तथा सुकुम्बासी वर्गहरूमा दैनिक छाक टार्न धौधौ परिरहेको अवस्थामा कहिले सुकुम्बासी बस्तीहरूमा प्रहरी दमन, कहिले सरसफाइ मजदुरहरूको बर्खास्ती जस्ता कार्यहरूबाट दमक नगरपालिकाको सुशासन अव्यवस्थापन भएको सर्वसाधारणले न्यायको अनुभूति गर्न पाएका छैनन्। हामीलाई लाग्छ आज दमक नगरपालिकाले कसको नेतृत्व गरिरहेको छ। यस्तो अवस्थामा आम राजनीतिक दल, आम नगरवासीहरूको सहयोग र समन्वयमा महामारीसँग जुझ्नु, सर्वपक्षीय छलफल गरी कार्ययोजना बनाई अघि बढ्नुपर्ने परिस्थितिमा ऐन कानुन विपरीत अमानवीय व्यवहार र लापरवाहीपूर्ण ढङ्गले नगरपालिका अगाडि बढेको ठहर गर्दै अब उपरान्त यस प्रकारका गतिविधि बन्द गरी नगरपालिकाको नगरवासीको पक्षमा काम कारबाही अगाडि बढाउन तपसिलका मागहरू पेश गर्दछौँ। अन्यथा नगरपालिकाको सम्बन्ध हक र हित अधिकारको रक्षार्थ, नगरवासीको सम्बन्ध हक हित र अधिकारको रक्षार्थ हामी कडाभन्दा कडा रूपमा प्रस्तुत हुने कुरा यसै ज्ञापन पत्र मार्फत अवगत गराउँदछौँ। हाम्रा मागहरू: शिक्षा ऐन र नियम विपरीत काम चलाउ रूपमा गठित 3 सदस्यीय विद्यालय व्यवस्थापन समिति तत्काल खारेज गरी ऐन नियम बमोजिम सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको तत्काल गठन गरियोस्। 2. दमकवासीका लागि सरकार मार्फत प्राप्त खोपलाई न्यायोचित ढङ्गले सबै स्वास्थ्य केन्द्रहरू मार्फत सम्बन्ध उपलब्ध गराइयोस्। 3मा दमक अस्पतालमा बिमा प्रणालीलाई लागू गर्ने बहानामा दैनिक जसो 500 देखि 600 भन्दा बढी रोगी बिरामीहरूलाई स्वास्थ्य मापदण्ड विपरीत भिडभाड गराई कोभिड-19 को प्रसारणको स्रोत हुने गरी गरिएका स्वास्थ्य क्षेत्रमा सिन्डिकेट प्रणालीको व्यवस्था तत्काल अन्त गरियोस्। 4. सङ्घीय, प्रदेश र स्थानीय सरकारद्वारा सञ्चालन गरिने विकास निर्माणका कार्यहरूलाई नियमित अनुगमन गर्न सर्वपक्षीय सर्वदलीय संयन्त्र बनाई उपभोक्ता समितिलाई भर्ती केन्द्र बनाउने कार्य तत्काल बन्द गरियोस्। 5. दमक 2मा रहेको शहीद वन वाटिकालाई संस्थागत रूपमा व्यवस्थापन र सङ्कलनको लागि सरकारवालाहरूलाई समावेश गरी छिट्टै छुट्टै कार्यविधि बनाई तत्काल सञ्चालन गरियोस्। फोहोर मैला सङ्कलन तथा व्यवस्थापनको लागि नियम र कानुन विपरीत उठाउँदै आएको शुल्क तत्काल बन्द गरी नियम अनुसार गरियोस्। यस पालिकाबाट राजस्व सङ्कलन गरी सबै प्रकारका ठेक्का पट्टाहरूलाई पारदर्शी गरियोस्। कोभिड-19 को महामारी नियन्त्रणमा भएका सम्पूर्ण आम्दानी र खर्चहरूलाई तत्काल सार्वजनिक गरियोस्। दमक नगरपालिका कार्यालयमा हुने ढिला सुस्ती र अनियमितता तत्काल बन्द गरियोस् र चुस्त दुरुस्त बनाइयोस्। दमक 10 नम्बरमा दमक नगरपालिका ऐन र नियम विपरीत गरिएका कर्मचारी नियुक्ति र बढुवा जस्ता कार्यहरूलाई तत्काल खारेज गरियोस्। उपरोक्त जनजीविका र सुशासन, सामाजिक न्याय सम्बन्धी मागहरूलाई तत्काल पुरा गर्न गम्भीर ध्यानाकर्षण गरियोस्। र समावेश दलहरू नेपाली काङ्ग्रेस पार्टीबाट नगर सभापति रोशन विष्ट, नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रबाट तीर्थराज बस्नेत, नेपाल कम्युनिस्ट पार्टी माओवादी बाट दिपेन गोम्देन, त्यसै गरेर जनता समाजवादी पार्टी नेपालबाट भेषराज भट्टराई, सङ्घीय लिम्बुवान मञ्च नेपालबाट विकास मगर र नेपाल कम्युनिस्ट पार्टी मालेबाट रूपनारायण न्यौपाने 6 दलको हाम्रो संयुक्त रूपमा ज्ञापन पत्र छ। सबै दलका नेतागणहरू उपस्थित सम्पूर्ण महानुभावहरू हुनुहुन्छ र यो हामी संयुक्त रूपमा हस्तान्तरण गर्ने कार्यक्रम छ र क्षेत्रीय सभापतिज्यू, केन्द्रीय सदस्यज्यूहरू, महासचिवज्यूहरूलाई अगाडि आइदिनु हुनको लागि म मान्यज्यूलाई अगाडि आइदिनुको लागि।
यति नै बस्नु यो कोभिड।